समस्त दार्चुलावासीहरूमा यतिखेर अत्यन्तै खुसीको खबर आएको छ। हर्क साम्पाङले चुनाव अघि गर्नुभएको यो एउटा बाचा रहेको थियो। उहाँको बाचा रहेको थियो, उहाँले चाहिँ चुनावमा हारे पनि जिते पनि यहाँका जनताहरूको लागि चाहिँ झुलुङ्गे पुलको निर्माण गर्छु भनेर उहाँले बाचा दिनुभएको थियो भने आज त्यसै बाचा पुरा गर्न हर्क साम्पाङ यतिखेर दार्चुलामा जानुभएको छ। दार्चुलामा गएर चाहिँ उहाँले चाहिँ आफ्नो बाचा अनुसार उहाँले चाहिँ काम गर्दै हुनुहुन्छ झुलुङ्गे पुल सम्बन्धी भने त्यहाँका जनताहरूको कुरा, मार्ग, पीडा, दुःख सबै सुनेर, समस्या सुनेर उहाँले चाहिँ यतिखेर धमाधम कामहरू सुरु गर्दै हुनुहुन्छ। त हर्क साम्पाङको यो साहसी र निडर कामले तपाईँहरू के भन्न चाहनुहुन्छ? पक्कै पनि तपाईँले कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र नेता भनेको कस्तो हुनुपर्छ भनेर यतिखेर हाम्रो हर्क साम्पाङले स्पष्ट पारिदिएको छ। नेता भनेको एउटा देश र राष्ट्रलाई माया गर्ने र पर्यायमा एउटा आफ्नो ज्यानै समर्पित गर्न सक्ने र ज्यानै दिन सक्ने र जनता र समस्त नेपालीहरूको मागहरूले पुरा गर्न सक्ने र हुनुपर्छ भन्ने कुरा यतिखेर हर्क साम्पाङले स्पष्ट पार्नुभएको छ। हर्क साम्पाङको यस निट एन्ड क्लिन काम र निडर साहसिक कामले तपाईँहरू के भन्न चाहनुहुन्छ? पक्कै पनि तपाईँहरू सम्पूर्णले भिडियोमा तपाईँले कमेन्ट गर्नुहोला भन्न चाहन्छु र तपाईँले यस भिडियोलाई धेरै धेरै सेयर गर्नुहोला भन्न चाहन्छु। र यति भन्दै हवस् त, नमस्ते, जय नेपाल, सबैले शुभ दिन।